हे भगवान, जति बुढो भयो रोगले पनि उति नै च्याप्दै च्याप्दै जाँदो रहेछ। आज 80 वर्ष लागे यो बुढेसकालमा न त गरी खान न त मरिजानु, न मर्न सकिन्छ न केही गरी खान सकिँदो रहेछ। छोरा छोरी जन्मेनन् भनौँ भने चार चार भाइ छोरा जन्मे, तीन तीनवटी छोरी जन्मे। आज छोरा छोरी छन् भनौँ भने यो बुढेसकालमा अहिलेसम्म माया दया गर्ने सन्तान एउटा पनि पाइन। 12 धोक्रा 12 छोरा 13 नाति, बुढा धोक्रो काँधैमाथि भन्थे आखिर हो रहेछ। यो बुढेसकालमा यो मर्ने बेलामा आफ्ना छोराछोरी कसैको पनि सहारा पाइँदो रहेनछ प्रभु। आफ्ना छोराछोरी कसैको पनि सहारा पाइँदो रहेनछ। यसो तल्ला घरको साइलालाई भेट्न जाउँ न त भनेर गइहालेँ। घरसम्म पुग्न पनि ज्यादै गाह्रो हुन्छ कि क्या हो। यो दमको व्यथा पनि कति बढ्यो होला। जति चिसो बढ्यो उति नै दम बढ्दै बढ्दै पो जाँदो रहेछ। ल हेर, घर पनि कति फोहोर पारेर राखेकी, यसो कुचो लगाएको भए पनि त हुन्थ्यो नि। आज यो बुढेसकालमा यो 80 वर्षको उमेर न त कालले टपक्कै टिपेर लान्छ, न त आफै मर्न सकिँदो रहेछ। आज यो उमेरमा छोराभरिको वचन खाइ खाइकन बिहान बेलुकीको छाक आँसु र घाँस सँगसँगै पारेर खानु पर्दो रहेछ। सन्तान जन्म्यो भने के के नपाइएला भनेर धेरै सन्तानलाई जन्म दिए। चार चार भाइ त छोरा जन्माए, तीन तीनवटी त छोरी जन्माए। तर आज यो बुढेसकालमा मर्ने बेलामा छोरा भरे कसैको पनि सहारा पाइँदो रहेनछ। जेठो छोरो प्रदेशतिर लाग्यो, माइलो छोरो अझ माइलो छोरो पनि विदेशी हो। साइलो छोराले त पाल्ला भन्दा नि साइलो छोरो पनि आफ्नै श्रीमतीलाई च्यापेर सहरतिर छिर्यो। कान्छो छोराले त पाल्ला कि भनेर कान्छाको साथमा बसे। अझ कान्छो छोरो पनि पैसा कमाउनको लागि विदेश प्रस्थान गरे। कान्छी बुहारीले पाल्ली भनेर तिनी बुहारीको आशमा बसे। रात दिन वचन लगाइरहन्छ, एकछिन घरमा बस्दिनँ, जतिखेर पनि मोबाइलमा झुन्या छ झुन्या छ। घर यत्तिका फोहोर छ, यसो कुचो लगाएको भए पनि त हुन्थ्यो। पाहुना पाछा आइरहन्छ। कहाँ गई होली यो बुहारी? बुहारी, ए बुहारी, कान्छी।
कति बोलाएको, कति बोलाएको, एकछिन खबिर सधैँ नगर्न नदिने। विदेशमा भएको बुढा यसो भिडियो कल गरौँ भनेको, साथीहरूसँग बोलाउ भनेको, कति बोलाउन सक्यो, कति बोलाउन सक्यो, किन बोलाएको?
बुहारी, अलि सानो स्वरले बोल न। सानै स्वरले बोले पनि म सुनिहाल्छु नि। भर्खर 80 वर्ष त लागि, 95 वर्ष भएका मेरा दाजु त अझै कान सुन्दैछन् माथि हेर। म त भर्खर 80 वर्ष लागि। हेर बुहारी, घर यतिको फोहोर छ, यसो कुचो लगाए पनि त हुन्थ्यो नि। पाहुना पाछा आइरहन्छ, कुचो लगाउन बुहारी।
कति किचकिच गर्ने, कति किचकिच गर्ने, एकछिन मोबाइल हेरेर बस्न नदिने। विदेशमा भएको बुढालाई कल गर्न नसक्ने, ठनक्क भएको छ त आफै बढाउनुहोस् नि, बसेर आफै बढाउन सक्नुहुन्न?
बुहारी हाँस्नुहोस्, हाँस्नुहोस्, हाँस्नुहोस् न, अझै हाँस्नुहोस्। तपाईँका नि बुहारी छन् नि, तपाईँका नि छोरा छन् नि, भोलि पर्सि आउँछन्। तिनले पनि बिहे गर्ने यस्तै बुहारी हुन्। भोलि पर्सि बुहारी आएपछि वचन लाउँदा मनमा कति पीडा हुन्छ, भोलि तपाईँले पनि भोगेपछि थाहा होला। आज यसरी बुढेसकालमा पच पच वचन फर्काएर यिनका वचन सुन्नुभन्दा त बरु काल आइदिएर लगेको भए पनि हुन्थ्यो। दम बढिरहेको छ, औषधि खाने बेला भयो, यसो तातो पानी तताएर ल्याइदिए पनि त हुन्थ्यो नि। औषधि खानुभन्दा पहिले यसो एक दुई गाँस झ्याउलो खाएर खानु भनेको छ, यसो पानी तताएर खाना पो दिन्थे कि। बुहारी, ए बुहारी, एक गिलास तातो पानी ल्याइदेऊ न।
ए भगवान, कति बोलाएको, कति बोलाएको, एकछिन बस्न सक्दै नदिने।
बुहारी, बुहारी, गाली नगर नानी, मैले अरू केही भनेको छैन। एक गिलास तातो पानी र एक मुठी झ्याउलो पकाएर ल्याइदेऊ न बुहारी।
ए अब तातो पानी जाउडो होइन?
हो बुहारी, के गरौँ, आफ्नै श्रीमती साथमा भइदिए भए।
ल अब खाए खाने, म सक्दिनँ तातो पानी जाउलो।
बुहारी, यो तिमीले के गरे कि? बुहारी, आज मेरो सम्पत्ति केही नभएको जस्तो आज मैले यो चिउराको दाना टोक्नु पर्ने। यो सम्पूर्ण भएको सम्पत्ति मेरो हो बुहारी, यो सम्पत्ति तिम्रो होइन। 10 नङ्ग्रा खियाएर दुःख गरी गरी खाइ नखाइकन मैले कमाएर ल्याएको सम्पत्तिमा तिमी रजाइ गइरहेकी छौ बुहारी। मेरो केही सम्पत्ति नभएको जस्तो आज मैले यो चिउरा र मैले चिसो पानी खानुपर्ने बुहारी। मलाई एक मुठी जाउलो र एक गिलास तातो पानी ल्याइदेऊ बुहारी।
ए अब तातो पानी यही खाऊ, यही खाऊ, यही चिसो पानी खाऊ।
मेरो घरमा केही सम्पत्ति नभएको जस्तो रात दिन मैले तिमीहरूको वचन मात्र खाएर बस्नुपर्ने। बुहारी, चुपचाप लागेर मलाई एक मुठी झ्याउलो पकाएर ल्याइदेऊ। एक गिलास तातो पानी, एक गिलास तातो पानी मलाई तताएर ल्याइदेऊ। मेरो चाहिँ यो घरमा सम्पत्ति केही नभएको जस्तो आज मैले 80 वर्षको उमेरमा रोइरोइकन दुई छाक आँसु र घाँस सँगसँगै पारेर खानुपर्ने। बुहारी, तिमी कुरक्क नै यहाँ हो बुहारी, यो मेरो सम्पत्ति हो, तिम्रो सम्पत्ति होइन बुहारी।
ए यो सम्पत्ति कसको रे? फेरि भन्नु त, यो सम्पत्ति कसको रे?
यो सम्पत्ति मेरो हो बुहारी, यो सम्पत्ति मेरो हो। आखिर मेरै सम्पत्तिमा तिमी रजाइ गरिरहेको छौ बुहारी।
अब थाहा हुन्छ यो सम्पत्ति कसको। अहिले म विदेशमा भएको बुढालाई फोन गरेपछि थाहा हुन्छ यो सम्पत्ति कसको। नपर्खनु, अहिले कल गर्छु म।
बुहारी, विचारमा परदेशमा भएको छोरो कति दुःख गरिबसेको होला। छोरालाई फोन गरेर दुःख नदेऊ बुहारी, दुःख नदेऊ।
नपर्खनु, म अहिले कल गर्छु।
हे भगवान, फोन नगर भन्दा नि मान्दैन।
हेलो
हेलो ढोगरे,
दर्शन, अनि के छ खबर?
ठिकै छ, हजुरको के छ?
मेरो पनि ठिकै छ, भर्खर ड्युटीबाट आएको।
खाना खानुभयो?
छैन, अब बनाएर खान्छु। अनि तिमी के गर्दैछौ?
म यतै घरतिर बस्दैछु। के हो तपाईँको बुवाले त खालि मेरै सम्पत्ति भन्नुहुन्छ त, हजुर कहिले घर आउनुहुन्छ? आजै छिनाफाना गर्नु पर्यो, भोलि नै आउनुहोस्, आजै आउनुहोस्।
के रे बुबाले के चिज गर्नुभयो रे?
सारा सम्पत्ति हजुरको बुवाको नाममा रे, अब अहिले थाहा हुन्छ, छिटो घर आउनुहोस्।
कस्तो घर आउने कुरो गरेको? विदेश आएको ऋण तिरिसकेको छैन, अहिले घर आउने कुरा नगर न तिमी। अब बुढाबुढीमा भएपछि कहिलेकाहीँ गाली गर्छन्, सहनुपर्छ नि हामीले।
तपाईँ आउनु भए आउनु, नआउनु भए म आजै माइत गइदिन्छु।
ए त्यो माइत जाने कुरा चाहिँ नगर हेर। होइन बुवा पनि के भएका हुन्, चुप्पो लाएर बस्नु नि, गाली नगरिदिनु। खोइ एकचोटि बुबालाई देऊ त, म सम्झाउँछु।
लिनुहोस्, हजुरको छोरासँग कल गर्नु, बोल्नु।
बुवा नमस्कार।
आशीर्वाद बाबु, धेरै ठुलो मान्छे भइस्। तँलाई कस्तो छ बाबु?
मलाई राम्रो छ। अनि तपाईँलाई कस्तो छ बुवा?
यहाँ त सबै राम्रो छ बाबु। चिसोको कारणले गर्दा होला कहिलेकाहीँ यसो दम बढेको जस्तो हुन्छ। तिमीलाई राम्रो छ नि बाबु?
मलाई राम्रो छ, राम्रो छ। अनि बुबा के हो तपाईँ खालि बुवाहरूले किचकिच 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 गर्नुहुन्छ अरे, जस्तो बनाएको थियो त्यस्तो खानुहुन्न अरे, एकछिन राम्रोसँग काम गर्न पनि दिनुहुन्न अरे, खालि गनगन मात्रै गर्नुहुन्छ अरे, यस्तो त गर्नु भएन नि बुबा।
हजुर बाबु, मैले बुहारीलाई केही भनेको छैन बाबु। यताको चिन्ता केही पनि नले बाबु, आफू राम्रोसँग आफ्नो ख्याल गरेस्। यताको चिन्ता केही नले बाबु, सबै राम्रो छ।
अनि मैले बुहारीलाई बुवाको राम्रोसँग हेरचाह गर्नु भनेर भनेको थिएँ, राम्रै गरेकी होली नि होइन बा?
छ बाबु, छ। यो गाउँभरिकी सबभन्दा राम्री बुहारी मेरै परेछ। यति राम्रो गरेछ बाबु, रात दिन मेरो हेरविचार गरिरहेकी छ। के खाने बुबा भनेर सोधिरहन्छ। चिन्ता नले बाबु, मेरो चिन्ता केही पनि नले बाबु।
ल ल ल बुवा, ल बुवाहरूले जस्तो गर्छ त्यसैमा खुसी हुनु, बुवाहरूलाई धेरै के चिज नगर्नु। लु बुवाहरूलाई दिनु फोन अब।
हुन्छ बाबु।
हेलो, ल मैले बुबालाई सम्झाएको छु, अब ठिक छ, तिमी माइत जाने कुरा गर्यौ, ठिक छ। म एकचोटि यहाँ अफिसमा छुट्टी मागेर अनि म 2-4 दिनमै अब घरमा आउँछु। अनि बुबालाई पनि यसो राखेर कुराकानी गरेर अनिखेरि म फर्क्यौँला। ल अहिलेलाई बाई।
हस्, छिटै आउनुहोस्।
हस् हस् बाई।
हे प्रभु, हे हरिराम, अझ यसरी मलाई छोरा बुहारीको वचन खाइ खाइकन यसरी जिउँदै मार्नुभन्दा त बरु मलाई मेरो श्रीमतीलाई जहाँ पुर्याएका छौ प्रभु, मलाई पनि टपक्कै टिपेर लिएर जाऊ। यस्ता छोरा बुहारीको बिचमा रोइरहिकन आँसु र घाँस सँगसँगै खाएर बस्नुभन्दा मलाई पनि तिम्रै धाममा लैजाऊ प्रभु। मेरो श्रीमतीलाई जहाँ पुर्याएको छौ मलाई पनि त्यहीँ पुर्याइदेऊ प्रभु, मलाई पनि त्यहीँ पुर्याइदेऊ। म अब एकछिन पनि बाँच्न सक्दिनँ प्रभु, म अब एकछिन पनि बाँच्न सक्दिनँ।
हे रामकृष्ण, हे प्रभु राम।
छोरा छोरी आफन्त छन्, धन सम्पत्ति यी सब मिथ्या रहेछन्। उमेर हुँदा सांसारिक मायामा अल्झिएँ, बुढेसकालमा थाहा भयो असली निकासको बाटो त हरिनाम कीर्तन रहेछ। हे प्रभु, आज मेरो कहानी सुनाउँछु हजुरलाई, मेरो व्यथा सुनाउँछु हजुरलाई।
जन्मे मेरा चार भाइ छोरा, जन्मे मेरी टिन्टी छोरी। जन्मे मेरा चार भाइ छोरा, जन्मे मेरी टिन्टी छोरी, बुढेसकालमा कोही छैन बाचु कसोरी, प्रभु बाचु कसोरी। जन्मे मेरा चार भाइ छोरा, जन्मे मेरी टिन्टी छोरी, बुढेसकालमा कोही छैन बाचु कसोरी, प्रभु बाचु कसोरी। छोरा पाइछु बुहारीलाई, छोरी पाइछु ज्वाइँलाई, म बुढोलाई दुःख पर्दा वास्तै छैन कोहीलाई। छोरा पाइछु बुहारीलाई, छोरी पाइछु ज्वाइँलाई, म बुढोलाई दुःख पर्दा वास्तै छैन कोहीलाई। अतीतका दिन सम्झी मुटु हुन्छ रम्मा, छोरा छोरी आफ्ना रहेछन् साना हुँदासम्म, प्रभु साना हुँदासम्म। जन्मे मेरा चार भाइ छोरा, जन्मे मेरी टिन्टी छोरी, बुढेसकालमा कोही छैन बाचु कसोरी, प्रभु बाचु कसोरी। ठुल छोरोको छैठी गरे खसी ढाली ढाली, कमाई खाने त्यही छोराको खानु पर्छ गाली।
प्रभु, मैले धेरै पाप गरेको छु। यी हातले ती निर्दोष पशु पन्छीहरूको घाँटी रेटेको छु आफ्नो सन्तानको लागि। त्यसको फल त मैले पाउनै पर्छ प्रभु, पाउनै पर्छ।
ठुल छोरोको छैठी गरे खसी ढाली ढाली, छोराको खानु पर्छ गाली। छोरी हुर्के बस्न थाले आफ्नो बाटो गरी, पिरै पिरको भारी बोकी बुढी पनि मरी, कृष्ण बुढी पनि मरी। जन्मे मेरा चार भाइ छोरा, जन्मे मेरी चिन्टी छोरी, बुढेसकालमा कोही छैन बाचु कसोरी, प्रभु बाचु कसोरी। बुढो शरीर रोगी मान्छे चिल्लो चाम्रो खाइन, औषधिको कुरै छाडौँ तातो पानी पाइन। बुढो शरीर रोगी मान्छे चिल्लो चाम्रो खाइन, औषधिको कुरै छाडौँ तातो पानी पाइन। लौरी किन्ने पैसो छैन म बुढोको घरमा, कुकुर जस्तै मर्नु पर्ने रहेछ मेरो कर्म, प्रभु रहेछ मेरो कर्म। जन्मे मेरा चार भाइ छोरा, जन्मे मेरी चिन्टी छोरी, बुढेसकालमा कोही छैन बाचु कसोरी। उकाली ओह्राली गर्दै आँखाभरि रहर भर्दै, आँधी बेरीसँग लड्दै, खोला नदी सागर तर्दै, दुःख पीडा बिर्सँदै म आएँ, परदेशबाट फर्किआएँ, आफ्नै गाउँ फर्किआएँ, नयाँ नयाँ सपना ल्याएँ। उकाली ओह्राली गर्दै।
विदेश गएको 6 महिनामा गाउँ फर्केको, गाउँ पनि पुरै परिवर्तनै भइसकेछ। काइल्यामा सन्चै हुनुहुन्छ? होइन, चिन्नु भएन कि क्या हो? ओहो, होइन, घरमा त फेरि कोही पनि छैन। लक्ष्मी कता गएछन्? लक्ष्मी, ए लक्ष्मी।
हजुर हजुर।
ढोक गरेँ।
भाग्यमानी हुनु। अनि के छ त खबर?
ठिकै छ।
एउटा कुर्सी ल्याउ न, कुर्सीमा बसेर कुराकानी गरौँ।
ल बस्नुहोस्।
ओहो, अनि छोरो खोइ त? छोरो रत्ने कता गयो?
खै रत्ने उतातिर खेल्न गयो होला साथीहरूसँग।
खोइ बोलाउ न, बोलाउ त्यसलाई, कतिखेर हेर्नु जस्तो भएको छ मलाई।
ए रत्ने, ए बाबु, यहाँ आऊ त। ऊ बाबा आउनु भएको।
ढोक गरे बाबा।
भाग्यमानी हुनु। ओहो, मेरो छोरो कहाँ गएको थिइस् त?
खै खेल्न।
ए खेल्न गएको थिइस्? खेल्नमा धेरै मन लाउनु हुँदैन, पढ्नुपर्छ बुझिस्। ल
खोइ मलाई के ल्याइदिनु भयो त?
ल्याइदिएछ नि तँलाई, रित्तै आउँछ त तेरो बाबा। ल हेर, अनुहार पनि काटीकुटी मिल्ने मिल्ने खोज्छ है यसको त। ल तँलाई ल्याइदिएछु मैले यहाँ। ल यो हाफ प्यान्ट ल्याइदिएछ तँलाई।
के मैले यो लाउँछु? हाम्रो साथीहरू यहाँ काटे यहाँ काटे लाउँछन्, म यस्तो लाउँछु? लाउनु, तपाईँ आफै लाउनु।
ल हेर, ल हेर, ल हेर। ओहो,
खै खै मलाई के ल्याइदिनु भयो?
बुझ्ने भयो यो आइमाईको जात आइपुग्न पाएन, के ल्याइदिनु भयो? के रित्तै आउँछ त ल्याइदिएछ नि।
खै खै हेरौँ के ल्याइदिनु भएछ।
ल तिम्रो लागि यो
ए अहिलेको जमानामा यस्तो लगाउने साथीहरू कहाँ पुगिसके कहाँ पुगिसके, देश विदेश घुम्थे, म चाहिँ कति झुम्री भएर बस्ने। लाउँदिनँ म, हजुर आफै लगाउनुहोस्।
नलाए नला नि त, पुरै एक महिनाको तलब हालेर ल्याइदिएको। अनि खोइ बुबा कता जानुभयो त?
जानुभयो होला नि बाहिरतिर।
ल तिमी खाना बनाउँदै गर, म बुबासँग यसो भलाकुसारी गर्छु। बुबा, बुबा, ए बुबा, ओहो निदाउनु पो भएर रहेछ क्यारे। बुबा यसबाट ल आउनुहोस्, ल बाहिरै गएर बार्चलीमा गएर कुरा गरौँ।
कतिखेर आइपुगिस् बाबु?
म एकछिन भयो बुबा,
राम्रैसँग आइपुगिस् नि छोरा।
राम्रैसँग आएँ बुबा। लु बस्नुहोस्।
बाबु छोरा,
भन्नु न बुबा।
अनि बुहारीलाई नातिलाई भेटिस् त बाबु?
अँ भेटेँ, कपडा पनि ल्याइदिएको थिएँ, दिएको मन परेन अरे।
अहिलेका बच्चा यस्तै हुन् बाबु, तिनलाई दुःख पसिना थाहा भए पो रमाएर लाउँथे। अनि मलाई चाहिँ के ल्याइदिस् बाबु?
बुबा तपाईँलाई त अहिले मैले केही ल्याएको छैन, पछि नै किनिदिन्छु भन्ने विचार गरेको छु।
हुन्छ बाबु, म जस्तो डाँडामाथिको जुन र घाम जस्तो भइसकेको व्यक्तिलाई किन चाहिन्छ र बाबु? मैले तँलाई सोधेको मात्रै हो। हेर बाबु, प्रदेशमा गएर पैसा कमाउन त्यति सजिलो छैन। आफूले कमाएको पैसा चाहिँ बेलैमा सदुपयोग गरे बाबु। नातिलाई राम्रोसँग पढाउनु पर्छ बा।
हुन्छ बुबा हुन्छ। अनि बुहारीले फोन गरेका थिइन्, बुबा त एकदमै बिरामी हुनुहुन्छ, एकचोटि तपाईँ आउनु, बुबालाई हस्पिटल लिएर गएर उपचार गर्नु पर्यो भनेर भनिन्। अनि त्यही भएर हजुरलाई चाहिँ अस्पताल लाने सल्लाह भयो हाम्रो। अब अस्पताल जाउँ है बुबा उपचार गर्न?
होइन बाबु, यो उपचार गर्ने कुरा नगर बाबु। हेर बाबु, म त आज कि भोलि जस्तो भइसकेँ। म जस्तो मर्ने बेला भएको बाबुलाई उपचार गरेर प्रदेशमा दुःख गरी कमाएको पैसा किन खर्च गर्छस् बाबु? होइन बाबु, नाति जन्मेको छ, त्यसलाई सही शिक्षा दिनुपर्छ बाबु। म मर्ने बेला भएको बाबुलाई उपचार गरेर खर्च नगर बाबु, पर्दैन।
होइन बुबा, तपाईँले जन्म दिनुभयो, हुर्काउनु भयो, पढाउनु भयो, यति ठुलो बनाउनु भयो। अब हजुरको सेवा गर्ने, हजुरको उपचार गर्ने त मेरो कर्तव्य नै हो नि बुबा। त्यही भएर अब म पनि बाहिरतिर हुन्छु, हजुर यहाँ बिरामी भइराख्नु भयो अरे भन्दाखेरि उता मलाई पनि अलिक मनमा कस्तो कस्तो हुन्छ, बुबालाई सन्चो छैन भन्ने हुन्छ। त्यही भएर हजुरलाई राम्रो अस्पतालमा लिएर गएर उपचार गरेर हजुरलाई ठिक भएपछि मात्रै म बाहिर जान्छु अब बुबा। म
होइन, के भन्छ यो? कहिले माया दया गर्दैन थियो, आज किन माया दया गरिरहेछ यसले? बाबु, अनि बुहारीसँग सल्लाह गरिस् त बाबु?
बुहारीसँग सल्लाह भइसक्यो मेरो, अब गाडी बन्द छ। ए लक्ष्मी, लो त्यो डोको लिएर आऊ त।
बाबु, डोकोमा बोकेर हेटौँडा कहिले पुर्याउँछस् बाबु?
होइन पुऱ्याइहाल्छु नि बुबा, बिसाउँदै बिसाउँदै भयो नि लैजाउँला नि अब।
होइन बाबु, यसो गरौँ, यतिका दिनसम्म त मैले मेरो रोग च्यापेरै बसेको छु। आज एक रात उपचार नगर्दा के हुन्छ र बाबु? भोलि बिहानै जाउँला।
होइन बुबा होइन, त्यसो नभन्नु। अब फेरि म पनि चाँडै हजुरलाई निको बनाएर अनि विदेश फर्किनुपर्छ, उता छुट्टी पनि धेरै दिनको छैन। त्यही भएर हजुरलाई चाहिँ म लिएर गएर उपचार गर्छु अनि ठिक भएपछि मात्रै जान्छु बुबा।
होइन, आज के गर्दैछन्, डोको पनि ठिक परिसके बाबु। साँच्चै मलाई उपचार गर्न लान लाग्यो बाबु?
हो बुबा।
ठिक छ त बाबु, आफ्नो छोराले उपचार गर्न जाउँ भन्दा पनि किन नमान्नु?
ल लक्ष्मी तिमी डोको समात, बुबा बिस्तारै बस्नुहुन्छ।
आइया भाइ,
ल बुवा बस्नु।
हुन्छ बुहारी, ढिलै भए पनि छोरा बुहारीको बुद्धि त आएछ।
हजुर बस्नु।
आइया,
बाबा बाबा, तपाईँले हजुरबुवालाई कहाँ लान लाग्नु भएको?
हँ?
हजुरबुवालाई कहाँ लग्न लाग्नु भएको?
हजुरबालाई हेटौँडा अस्पताल लान आँटेको, के भयो तँलाई?
मैले हजुरहरूको कुरा सबै सुनिसकेँ।
के सुनेस् बाबु तैँले?
हजुरले बुवालाई हेटौँडा हस्पिटल लाने भनेर पुलबाट खसाल्न लाग्नु भएको, लान लाग्नु भएको होइन?
अनि के भयो त तँलाई? चुप लाएर बस।
तपाईँले बुवालाई पुलबाट खसाले नि डोको चाहिँ फिर्ता ल्याउनु है।
किन नि फेरि डोको त?
हजुरहरू बुढो भएपछि मैले नि यही डोकोमा हालेर पुलबाट खसाल्नुपर्छ।
अरे मलाई उपचार गर्न लाने भनेर पुलबाट ल्याएर फ्याँक्न पो लाग्यो रहेछ।
अब के भन्ने होला, बर्बादै भयो।
बाबु नाति, यता आइज बा। यिनीहरूले मलाई पुलबाट फ्याल्नै लागेको हुन् बाबु।
हो
तिमीले यो सबै कुरा सुने हो नाति?
हो।
आऊ नाति, मेरो बाबु।
अब के भन्ने होला बुवालाई?
आज छोरो मूर्ख भए पनि, छोरो मैले आज गधा जस्तो छोरो पाए पनि नाति सज्जन जन्मिएछ। बाबु नाति, जाऊ, तिमी भित्र जाऊ नाति, भित्र जाऊ, जाऊ। आज मेरै सम्पत्तिमा बसेर, मेरै सम्पत्तिमा रजाइ गरेर आज मलाई उपचार गर्न लान्छु भनेर यो रातको 10:30 11 बजे पुलबाट फ्याल्न लाने त मलाई।
बुबा,
चुप राख।
हामीबाट ठुलो गल्ती भयो बुबा, माफ गरिदिनुहोस् बुबा।
तैँले मलाई बुबा नभन। तैँले मलाई कहाँ लान लागेको थिइस् रे? उपचार गर्नको लागि लान लागेको थिइस्।
बुबा माफ गरिदिनु बुबा।
यहाँ आइज। मेरो छोरालाई बिगार्ने होस्। तैँले मलाई बुढो देखेर हेपे कि मेरो छोरा बिगार्ने?
बुबा हामीबाट ठुलो गल्ती भयो, माफ गरिदिनु बुबा।
अझै मलाई बुवा बुवा भन्छस्, बुवा भन्छस्। तँलाई के जातिको फेसबुक चलाउन, फेसबुक चलाउन पर्ने तँलाई। आज मेरो यत्रो सोझो छोरालाई मेरो घरमा आएदेखि बिगार्ने होस्।
सबै यसैले गर्दा हो बुबा।
त्यसले गर्दा बिग्रिने त पनि उस्तै होस्। किन बिग्रिस्? के गर्छस् रे? यो सम्पत्ति कसको? तँलाई मलाई तातो पानीले भन्दा तँलाई फेसबुक चाहियो।
बुबा यसैको कुरा सुनेर हो मैले त्यसो गरेको।
आज मलाई बुढो देखेर हेपे कि तैँले?
बुवा साहब माफ माग।
बुवा माफ गरिदिनुहोस् नपिट्नु न बुवा, अबदेखि यस्तो गल्ती गर्दिनँ म, माफ गरिदिनुहोस् न बुवा।
बुवा भन्छस्। हेर बाबु, आज तैँले बुढो भाउको बाबुलाई हेला गरी भन्ठानेको छस् र आफ्नो सन्तानलाई यही ज्ञान सिकाइरहेको छस् बाबु। तैँले त जस्तो कुलाङ्गार छोराको बाउ भएर यो घरमा बस्नुभन्दा त बरु वृद्ध आश्रममा गएर बस्छु बाबु।
बुबा पक्नुहोस् बुबा।
बाटो छोड।
बुबा हामीले ठुलो गल्ती गऱ्यौँ बुबा। हामी सधैँ जवानी हुन्छौँ जस्तो सोच्यौँ, तर हामी पनि बुढो हुन्छौँ। हामीले जस्तो संस्कार सिकायो हाम्रा बालबच्चाले त्यस्तै संस्कार सिक्छन् भन्ने ज्ञान हामीलाई भएन बुबा। भोलि हामी पनि हजुर जस्तै बुढो हुन्छौँ। हामीले अहिले जस्तो सिकायौँ छोराछोरीले पनि त्यस्तै गर्ने रहेछन् बुबा। अबदेखि कहिले पनि यस्तो गल्ती हुँदैन बुबा। म अब डोकोमा बोकेर होइन पिठ्युमा बोकेर अस्पताल लान्छु बुबा।
नै बाबु, मलाई कहीँ जानु छैन। म यसै गरी म यही रोगले यही घरमै मर्न चाहन्छु। तैँले उपचार गर्न पर्दैन बाबु, तैँले उपचार गर्न पर्दैन। तैँले मलाई जस्तो व्यवहार गरे पनि बाबु, तँबाट जन्मेको सन्तानले तिमीहरूलाई सदा सर्वदा राम्रो गरोस्। त मूर्ख भएर जन्मे पनि मेरो नाति ज्यादै सज्जन जन्मेको छ बाबु। त्यसले तिमीहरूलाई कहिल्यै पनि दुःख दिँदैन बाबु। तिम्रो आँखाबाट आँसु कहिल्यै पनि झार्दैन। यही बच्चाको ख्याल गरिस् बाबु, मेरो बाटो नरोक, म जान्छु बाबु।
बुबा अबदेखि यस्तो गल्ती हुँदैन बुबा। आफ्नो बुबा आमाको सेवा गर्नु त हाम्रो कर्तव्य हो नि बुबा। म तपाईँलाई पिठोमा बोकेर लान्छु बुबा, ढुक्क हुनुहोस् बुबा।
नै बाबु, तैँले लगेर पुलबाट खसाल्छस्, म तेरो पिठ्यौमा पनि आउँदिनँ बाबु।
होइन बुबा, विश्वास गर्नुहोस् बुबा।
ठिक छ बाबु, ढिलै भए पनि तेरो पनि बुद्धि आयो। यदि साँच्चीकै उपचार गर्न लान्छस् भने पिठ्यौमा बोकेर लिएर हिँड बाबु। केही गरी मलाई खसालिस् भने तँलाई पनि तान्छु।
जोरदार ताली सम्मान गर्नुहोला भाइ, अलिक मिलाउनु यो जोरदार ताली सम्मान गर्नुहोला। आफूले बुढेसकालमा सुख पाउनको निमित्त सन्तानलाई संस्कार सिकाउँ। चेतनामूलक झाँकी नाटक हामीले प्रस्तुत गऱ्यौँ। कोही पनि नजानुहोस् है, एकचोटि सबैजना उठ्नुहोस् त, सबैजना उठ्नुहोस्।